हजुरहरूको जन्म आर्द्रा नक्षत्रमा भएको छ। यदि हजुरहरूको जन्म आर्द्रा नक्षत्रमा भएको छ भने हेरौँ आर्द्रा नक्षत्रको स्वभाव र अधिपति देवता के कस्तो हुन्छ हेर्न सकिन्छ। कु घ ग छ आर्द्रा अर्थात् यो चार चरणमा जन्म भएका व्यक्तिको आर्द्रा नक्षत्र रहने गर्दछ। आर्द्रा नक्षत्रका नक्षत्र स्वामी भनेर राहु ग्रहलाई चिनिन्छ भने यसको राशि मिथुन राशि हुने गर्दछ र यसका अधिपति देवता हामीले रुद्रलाई अर्थात् रौद्र देवतालाई चिन्ने गरिन्छ। राहुसँग रिलेटिभ नक्षत्र रहेको हुँदाखेरि यो स्वभाव कस्तो रहन्छ त भन्दा विपरीत परिस्थिति आए तापनि निडर भएर अगाडि बढ्ने स्वभाव रहने गर्दछ। जिद्दी हटिलो स्वभावको कारणले गर्दा कार्यक्षमतावान अर्थात् सहज तरिकाबाट सम्पादन गर्न सक्ने, बुद्धिमान, भौतिकवादी, समय सापेक्ष अनुरूप कार्य गर्न सक्ने, वाक कलामा प्रखर, वाणीद्वारा सहज रूपमा आकर्षित गर्न सक्ने स्वभाव देख्ने गरिन्छ। भाषाको क्षेत्रमा, आधुनिक कला साहित्य क्षेत्रमा, म्यानेजमेन्ट, म्याथमेटिक्स, IT आदि फिल्डमा चाहिँ यस्ता व्यक्तिहरूलाई राम्रो उन्नति प्रगति भएको पनि हामीले देख्न सकिन्छ। र यस्ता व्यक्तिहरू प्राय उन्नति र प्रगतिको क्षेत्रमा जन्मस्थानदेखि टाढा रहँदा यस्ता व्यक्तिहरूलाई राम्रो सपोर्ट मिल्छ भन्ने सम्भावना पनि रहेको देख्न सकिन्छ। र यस्ता व्यक्तिहरूको वैवाहिक विषयमा वा सम्बन्धमा समस्या आउन सक्ने हुँदाखेरि विचार गरेर वा केयर गरेर अगाडि बढ्दा यहाँहरूको जीवन अनुकूल हुन सक्ने सम्भावना देखिन्छ। र हजुरहरूको पनि जन्म आर्द्रा नक्षत्रमा जन्म भएको छ भने हजुरहरूको जन्म नक्षत्र अनुसार यदि राहुको प्रभाव अनुकूल देखिँदैन भने हजुरहरूले रौद्र अर्थात् शिवजीको आराधना गरेर अगाडि बढ्दा यहाँहरूको जीवन सहज हुने देखिन्छ। हस्त, धन्यवाद।